सबैजनालाई झोले। म चाहिँ रिसिङ 3 सोलुङमा मौरी पालन गर्दै आएको छु। यदि तपाईहरूलाई मह, मौरी गोला, घार र मौरी पालन सम्बन्धी सम्पूर्ण सामग्रीहरू चाहिएमा हामीलाई सम्झन सक्नुहुनेछ। मौरी पालन महिला पुरुष जोसुकैले पनि सजिलैसँग पाल्न सकिने भएकोले अत्यन्तै राम्रो व्यवसाय हो। थोरै लगानीमा धेरै आम्दानी, छोटो समयमा धेरै आम्दानी लिन सकिने भएकोले एकदम सजिलो छ यो व्यवसाय। यदि तपाईँहरू पनि नयाँ व्यवसाय गर्न सोचमा हुनुहुन्छ भने मौरी पालन गर्नुहुन म सल्लाह सुझाव दिन चाहन्छु। यसरी मौरी पालन फार्ममा यसरी एभोकाडो के अरे अनार पनि फलिरहेको छ। 2081 सालमा लगाएको अनार यसरी फलिसकेको छ। भेन्टा पनि फलेछ, अत्यन्तै राम्रो भएछ। खुर्सानी पनि। मेरो मौरी फार्ममा यसरी फलफुल पनि लगाउँदै आएको छु मैले। यो अनार, बाख्रालाई काफल घाँस पनि यसरी बार लगाएर चाहिँ यो मौरी फार्मलाई सुरक्षित गरेको छ। ल दियो लो नगोरा कुडीले बाप मेरो बजैको म बाख्रा फार्म, बाख्रा पालन। ओ रुपेश, रुपेश कहीँ जाम बा? एभोकाडो यत्रो भयो, फल्ने फल्ने बेला भएको। ल यहाँहरूले सेवा गर्न मौका दिनुहोला। ल अब मह काट्ने बेला भएको छ। यदि तपाईँहरूलाई मह चाहिएमा सम्पर्क नम्बर 9856060321। मेरो मौरी फार्म गरङ्ज मौरी पालन, रिसिङ 3 सोलुङ। सोलुङमा यसरी व्यवसाय गर्दै आएको छु मैले। यहाँहरूले साथ सपोर्ट गर्नुहोला। मेरो यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र युट्युबमा पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। युट्युबमा चाहिँ लाल कुमार 7502 छ। यहाँहरूले अवश्य नै सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद।